नमस्कार साथीहरू, नोबेल प्राइजहरू वितरण गर्ने कामहरू भइराखिएको छ र नोबेल प्राइज जुन चाहिँ फिजिक्समा वितरण गरिएको छ 2023 को, यो एउटा क्वान्टम रियालिटी भनौँ न, इलेक्ट्रोनले लिने जुन बाटो छ त्यसको विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरूलाई चाहिँ यो पटकको चाहिँ नोबेल प्राइज 2023 को नोबेल प्राइज चाहिँ दिएको छ। तपाईँहरूलाई थाहै छ, इलेक्ट्रोन एउटा महत्त्वपूर्ण सब एटोमिक पार्टिकल हो, हामी सबैले बुझेकै कुरा हो। त्यसो भएको हुनाले अब जब क्वान्टम मेकानिक्सको प्रादुर्भाव भयो र त्यति बेला चाहिँ हाइजनबर्गले के भनेका थिए भने इलेक्ट्रोन यति सानो छ र यति फास्ट कुद्छ र यसलाई देख्नका लागि र त्यसको रियालिटीलाई हामीले अब्जर्भ गर्नका लागि असम्भव छ मानिसका लागि भनेर चाहिँ हाइजनबर्गले त्यति बेला प्रेडिक्सन गरेका थिए। तर यिनी तिनजना वैज्ञानिकहरूले विशेष गरेर यो कुरालाई सफल बनाइदिएका छन् कि होइन, मानिसले गर्न नसक्ने अथवा अब्जर्भ गर्न नसकिने भनिएको कुरालाई पनि टेक्नोलोजीको डेभलपमेन्ट गरेर, टेक्नोलोजीको प्रयोग गरेर त्यो कुराको अब्जर्भ गर्न उनीहरूले सफल भएका छन्। तिनजना वैज्ञानिकहरू तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले सुनिसक्नु भएको छ। म उहाँहरूको व्यक्तिगत कुराको विषयमा धेरै जान चाहन्न किनकि I am more interested about what they did. विशेष गरेर तिनजना वैज्ञानिकहरू, पियरी एगेस्टेनी जुन 82 वर्षीय प्रोफेसर इमेरिटस हुन्, उनी ओहायो स्टेट युनिभर्सिटीमा जस्ट रिटायर भएका प्रोफेसर हुन्। उनी चाहिँ फ्रान्समै जन्मे, फ्रान्समै स्कुलिङ भएका, तर अमेरिकामा आएर चाहिँ ओहायो स्टेट युनिभर्सिटीमा प्रोफेसर भएका व्यक्ति हुन्। त्यस्तै फ्रेन्च क्रेस्युस भन्ने 61 वर्षीय चाहिँ डिरेक्टर हुन् Max Planck Institute of Quantum Optics, एकदमै रेपुटेबल जर्मनीको एउटा संस्था हो। र अर्को महत्त्वपूर्ण चाहिने व्यक्ति चाहिँ एनी एल हुलिलर, उनी चाहिँ 65 वर्षीय चाहिँ प्रोफेसर हुन् स्विडेनकै, तर उनी जन्मेकी चाहिँ फ्रान्समै हुन्, हुर्केकी पनि चाहिँ नि फ्रान्सकै हुन्। यसो हिसाबले गर्दाखेरि फ्रान्समै जन्मेका दुईजना व्यक्ति तर दुईटा विभिन्न देशमा गएर आफ्नो काम गरिराखेका व्यक्तिहरूले चाहिँ यो पटकको चाहिँ नोबेल प्राइज प्राप्त गरे। अब यो पटकको नोबेल प्राइज चाहिँ विशेष गरेर तपाईँहरू देख्न सक्नुहुन्छ कि यो चाहिँ अटो सेकेन्ड फिजिक्सका लागि प्रदान गरियो। अब अटो सेकेन्ड फिजिक्स भनेको के हो भनेर मेरा कतिपय जम्मै साथीहरू भनौँ न, फिजिक्सका साथीहरू हुनुहुन्छ, उहाँहरू धेरैलाई थाहा छ फिजिक्सका पारखी साथीहरूलाई। तर कतिपय मेरा पाठकहरू, मेरा दर्शकहरू, मेरा चाहिँ शुभेच्छुक साथीहरू मबाट केही सुन्न चाहनुहुन्छ, उहाँहरूलाई जुन उहाँहरूको साइन्टिफिक ढङ्गले उहाँहरूले नबुझेको कुरालाई एउटा लेमेनको हिसाबमा चाहिँ अटो सेकेन्ड फिजिक्स भनेको के हो त्यो विषयमा म अलिकति बताउँछु र यी तिनजना वैज्ञानिकहरूले वास्तवमा के कुराको कन्ट्रिब्युट गरेका थिए, यसले के फाइदा हुन्छ त ह्युम्यानिटीको लागि, मानवताको लागि, अथवा हामीले यो टेक्नोलोजीमा कस्तो किसिमको चाहिँ नि रेभोल्युसनको अपेक्षा गर्न सक्छौँ त यो अब्जर्भेसनपछि, यो एक्सपेरिमेन्टल्ली चाहिँ भेरिफिकेसनपछि, म त्यो विषयमा चर्चा गर्नेछु। अब वास्तवमा समयका कुरा गर्ने हो भने होइन, जति छिटो होइन हामीले देख्ने र नदेख्ने कुनै पनि कुराहरू छन्, एकदमै सानोभन्दा सानो कुरा पनि हाम्रो नाङ्गो आँखाले देख्दैन। सानोभन्दा सानो कुरा मात्रै होइन कि छिटोभन्दा छिटो कुनै कुरा चल्यो भने पनि हाम्रो आँखाको लागि त्यो ब्लरी हुन जान्छ अथवा हाम्रो आँखाले त्यसलाई सार्प इमेज बनाउन सक्दैन। जस्तो घुमिराखेको जुन पङ्खा छ, फुल स्पिडमा त्यो पङ्खालाई तपाईँले घुमाइदिनु भयो भने र त्यो पङ्खाका ब्लेडहरूलाई तपाईँ हेर्न थाल्नुभयो भने तपाईँ त्यो पङ्खाको ब्लेड चिन्न सक्नुहुँदैन, किनकि हाम्रो चाहिँ आँखाको जुन पावर छ अथवा हाम्रो आँखाले लिएको जुन सूचनालाई इन्टरप्रिटेसन गर्ने हाम्रो दिमागको संयन्त्र छ, त्यो संयन्त्रले चाहिँ होइन 245 मिटर प्रति सेकेन्डभन्दा बढी कुनै कुरा कुद्यो भने त्यो कुरालाई देख्न सक्दैन। त्यो ब्लेड चाहिँ 245 मिटर पर सेकेन्डभन्दा बढी कुद्छ, त्यसकारण देख्न सक्दैन। अथवा अर्को इक्जाम्पल तपाईँले लिन सक्नुहुन्छ भने जुन गोली बन्दुकबाट निस्केको गोली हुन्छ नि, हो त्यो बन्दुकको गोली तपाईँ पड्काएर एउटा सामान्य क्यामेराले त्यो बन्दुकको गोलीलाई तपाईँ चाहिँ कैद गर्न खोज्नुभयो भने त्यो सामान्य क्यामेराले, सामान्य फ्ल्यास भएको क्यामेराले होइन, हाई स्पिड नभएको क्यामेराले त्यसलाई चाहिँ क्याप्चर गर्न सक्दैन, किनभने बन्दुकको गोली 800 मिटर प्रति सेकेन्डको दरले कुद्छ र त्यो चाहिँ सामान्य प्रकारको क्यामेरा, हाम्रा प्रकारका आँखाले त्यसलाई चाहिँ देख्न सक्दैन। अब इलेक्ट्रोन चाहिँ कसरी कति घुम्छ त भन्नुहुन्छ भने एक सेकेन्डमा 70 किलोमिटर घुम्छ इलेक्ट्रोन, हैन? एक सेकेन्डमा 70 किलोमिटर घुम्छ यो। हेर्नुहोस् त, 70 किलोमिटर एक सेकेन्डमा, हैन? घुमाइको ताल पनि तपाईँले देखिसक्नुभयो नि, हैन? जुन चाहिँ घुमाइको ताल पनि तपाईँले देखिसक्नुभयो कि हैन? तपाईँलाई म देखाउँछु घुमाइको ताल। एउटा क्लासिकल मेकानिकल मोडेलबाट हेरौँ पहिला, किनकि त्यो सजिलो हुन्छ तपाईँलाई बुझ्नका लागि। एउटा हाइड्रोजन एटम लिउँ र चारैतिर भनौँ न त्यसको चारैतिर घुमिराखेको छ एउटा इलेक्ट्रोन, किनभने एउटा प्रोटोन हुन्छ एउटा इलेक्ट्रोन हुन्छ। सबभन्दा सिम्पलेस्ट मोडेल हो यो, हैन, हाइड्रोजन एटमको मोडेल। र यो यसरी घुम्छ कि एउटा इलेक्ट्रोन मात्र लिएर हिँड्यो भने एक सेकेन्डमा 70 किलोमिटरका दरले घुम्छ। यो भनेको 70,000 मिटर प्रति सेकेन्डका दरले घुम्छ। र त्यो मोसनलाई क्याप्चर गर्नका लागि त हामीसँग टेक्नोलोजी, हैन, हाम्रो नाङ्गो आँखाले त देख्ने कुरै भएन, हैन? तर अब हामीले डेभलप गरेको टेक्नोलोजीले पनि सन् 2000 भन्दा अगाडि भनौँ न, डेभलप भएको टेक्नोलोजीभन्दा अगाडि हामीले त्यसको कल्पना पनि गर्न सकेका थिएनौँ, किनभने धेरैजसो मानिसहरूले त्यो कुरालाई चाहिँ, हैन, यो सम्भव हुन्छ भनेर पनि पत्याउन सकिरहेको थिएन, किनभने क्वान्टम मेकानिक्सका एकजना महत्त्वपूर्ण व्यक्ति हाइजनबर्गले समेत त्यो किसिमको चाहिँ सम्भावना छैन भनेर बताइसकेका थिए। अब एक सेकेन्डमा 70 किलोमिटरभन्दा छिटो हिँड्ने इलेक्ट्रोन एक त यति सानो छ, त्यो यति सानो छ र स्पिड चाहिँ त्यसरी घुमिराखेको छ। अब त्यसलाई कसरी क्याप्चर गर्ने त, त्यसको मोसन कस्तो हुन्छ भनेर कसरी हैन क्याप्चर गर्ने त भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा जटिल कुरा चाहिँ थियो र सबैभन्दा जटिल कुरा छ पनि। अब तपाईँलाई म सबभन्दा पहिला के कुरा बताउँछु भने सबभन्दा पहिला यहाँ तपाईँलाई हेर्न सक्नुहुन्छ कि तपाईँलाई जस्तो कुनै कुराको तपाईँले चाहिँ चित्र लिनुभयो, कसरी चित्र लिन सक्नुहुन्छ तपाईँको क्यामेराले। मानौ यो जिराफको तपाईँले चित्र लिनुभयो भने यो क्यामेराले तपाईँलाई चाहिँ प्रकाश छोड्छ, त्यहाँबाट फ्ल्यास भन्छौँ त्यसलाई, र त्यो फ्ल्यास ठोकिन्छ, त्यो प्रकाश ठोकिएर फेरि क्यामेरामै गएर फर्किन्छ, लेन्स थ्रु फेरि गएर क्यामेराको कम्प्युटरले त्यसलाई तपाईँले के गर्छ भने इन्टरप्रेट गर्छ र सबै प्रकाशहरू, हैन, त्यो क्यामेराले अब्जर्भ गर्यो, सबै चाहिँ नि सतहबाट आएका प्रकाशहरू त्यही एङ्गलमा, जुन एङ्गलमा गएका थिए त्यही एङ्गल, त्यही बराबरको एङ्गलमा फर्केर आयो भने जसलाई हामीले सार्प इमेज भन्छौँ र क्लियर प्रकारको इमेज तपाईँ देख्न सक्नुहुन्छ, पिक्चर देख्न सक्नुहुन्छ, राम्रो फोटो तपाईँ पाउनुहुन्छ। तर त्यो आएन भने तपाईँले के हुन्छ भने त्यो फोटो चाहिँ ब्लरी भएर आउँछ, क्लियर आउँदैन, हैन? प्रक्रिया त यही हो। तर अब यो लाइट पल्सहरू लामो लामो छ, तपाईँ देख्नुभयो कि जति छोटो लाइट पल्स भयो नि त्यति त्यति, हैन, त्यति त्यति क्लियर, त्यति त्यति कम कम समयको तपाईँले चाहिँ फोटो लिन सक्नुहुन्छ। तपाईँसँग भएको आइफोन भन्नुहोस् अथवा तपाईँसँग भएको कुनै चाहिँ नि सामसुङको कुनै पावरफुल फोन भन्नुहोस्, तिनीहरूको चाहिँ फ्रेम रेट प्रति सेकेन्ड लिन सक्ने क्षमता बहुतै धेरै छ अहिले। तर पहिलाका क्यामेराहरूमा त्यो थिएन। तर अब यहाँ इलेक्ट्रोन त 70 किलोमिटरभन्दा बढी एक सेकेन्डमा घुमेको छ। अब यो अवस्थितिको, हैन, कुरालाई, हैन, हामीले चाहिँ कसरी लिन सक्छौँ त? जस्तो हामी एउटा सामान्य भनौँ न यो बर्डको कुरा गरौँ, यो बर्डले छिटो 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 पखेटा चलाउँदाखेरि, हैन, सामान्य प्रकारको क्यामेराले तपाईँको चाहिँ अब यो पखेटा तपाईँले चाहिँ खिच्न चाहिँ तपाईँ सक्नुहुन्न, हैन? जस्तो बुलेटलाई पनि त्यसरी तपाईँ फोटो लिनुभयो भने सक्नु हुँदैन नि त। ल हेर्नुहोस् त, बुलेट गएर गइसक्यो, तपाईँको फ्ल्यासले लो गर्नै सक्दैन। त्यसो भएको हुनाले एउटा स्पेसल प्रकारको चाहिँ टेक्नोलोजी, स्पेसल प्रकारको टेक्निक हामीले लगाउन जरुरी छ जुन इलेक्ट्रोनको चाहिँ केसमा चाहिँ। अब यसमा चाहिँ यिनीहरूले के गरे यी तिनजनाहरूले भने म तपाईँहरूलाई बताउँछु। यहाँ यी तिनजना व्यक्तिहरूले चाहिँ एउटा, हैन, यसको ग्राउन्ड ब्रेकिङ चाहिँ 1984मा यिनी महिला, हैन, एन लेहुलियर भन्ने चाहिँ 65 वर्षीय प्रोफेसर जुन हुन्, उनले चाहिँ यो कुरालाई चाहिँ नि ग्राउन्ड ब्रेकिङ गरेकी हुन् त्यो कुरा चाहिँ। तर बाँकी अरू दुईजनाले चाहिँ एक्सपेरिमेन्टली त्यसलाई फेरि भेरिफाई गरे। त्यसो भएको हुनाले उनीहरूलाई एक तिहाई एक तिहाई एक तिहाई बराबर मात्रामा चाहिँ यो पुरस्कार चाहिँ प्रदान गरिएको छ। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि यो टेक्नोलोजी सामान्य के हो भन्नुहुन्छ भने म तपाईँहरूलाई बताउँछु। यहाँ लेजर छ, यो लेजरबाट, हैन, लेजर तपाईँलाई थाहा छ एकदमै इन्टेन्स प्रकारको लाइट हुन्छ यो, हैन। 1950मा यो डेभलप भएको टेक्नोलोजी हो। अहिले त जहाँसुकै हामी लेजर प्रयोग गर्छौँ। त्यो लेजर चाहिँ लाई यहाँ लगेर स्प्लिट गरिन्छ यहाँ, हैन, तपाईँ देख्नुहुन्छ एउटा लेजरको उसलाई चाहिँ स्प्लिट गरिन्छ, ओरिजिनल्ली यता पठाइन्छ एक भाग र एक भागलाई चाहिँ कहाँ पठाइन्छ भने यता पठाइन्छ, नियोन अथवा आर्गन जस्ता चाहिँ अत्यन्त निष्क्रिय प्रकारका ग्यासहरूमा लगेर ठोक्क्याइन्छ लगेर। अब ती ग्यासहरू निष्क्रिय हुन्छन्, तपाईँलाई थाहा नै छ केमिकल प्रक्रिया अन्तर्गत ती निष्क्रिय ग्यासहरूमा भएका इलेक्ट्रोनहरू यो जब चाहिँ लेजर त्यहाँ पुग्छ र त्यसले इनर्जी प्रदान गर्छ, जब त्यहाँ शक्ति प्रदान गर्छ ती एटमहरू के गर्छन् भन्दाखेरि ती इलेक्ट्रोनहरू चाहिँ जुन भएको चाहिँ ठाउँबाट बढी एनर्जी भएको ठाउँतिर बाहिरतिर निस्कन्छन्। हो त्यो बेला चाहिँ अब इलेक्ट्रिक फिल्ड पर्टर्ब हुन्छ। यो कुरा तपाईँहरूलाई अब त्यति जानकारी हुँदैन, यो कुरा म त्यतितिर बताउँदिनँ। तर अब के हुन्छ त भन्दाखेरि जस्तो तपाईँलाई एकदमै शक्ति प्राप्त भयो भने के गर्नुहुन्छ, मानौ नाच्नुहुन्छ, गाउनुहुन्छ, बस्नुहुन्छ होइन, अनि के गर्नुहुन्छ त, नाच्नुहुन्छ, गाउनुहुन्छ, डुल्नुहुन्छ, अनि थाक्नुहुन्छ। थाकेपछि फेरि के गर्नुहुन्छ त, बेडमा जानुहुन्छ नि त। सिमिलर प्रक्रियामा जब चाहिँ इलेक्ट्रोनहरू त्यसका एक्साइटेड भएर बाहिरको सतहमा भनौँ न बाहिरी ठुलो इनर्जी भएको ठाउँमा आउँछन्, तर फेरि थाक्छन् र फेरि के गर्छन् त भन्दाखेरि तिनी पहिलेकै ग्राउन्ड स्टेट भन्छौँ हामीले विज्ञानको भाषामा, पहिलेकै अवस्थामा गएर फर्कन्छन्। त्यो फर्किने क्रममा चाहिँ लाइट चाहिँ उत्पत्ति हुन्छ। लाइटको उत्पत्ति हुने प्रक्रिया नै त्यही हो। मैले एउटा तपाईँहरूलाई भिडियो गरेको थिएँ, लाइटको उत्पत्ति भनेकै यही प्रक्रिया हो। अब त्यो लाइट चाहिँ त्यसरी उत्पत्ति भएको त्यो लाइटको चाहिँ विभिन्न फ्रिक्वेन्सीहरू छ, तपाईँ हेर्नुहुन्छ यो फ्रिक्वेन्सीहरू होइन, र यो फ्रिक्वेन्सीहरूलाई फेरि यताबाट पठाएको ओरिजिनलसँग त्यहाँ मिलाइन्छ र एक किसिमको होइन, एक किसिमले कम्बाइन्ड बिम बनाइसकेपछि त्यसले चाहिँ एकदमै सर्ट प्रकारको पल्स दिन्छ। जुन फ्ल्यास हुन्छ नि, त्यो फ्ल्यास चाहिँ बहुत छोटो प्रकारको फ्ल्यास हुन्छ होइन, एकदमै बढी एनर्जी हुन्छ त्यसको, तरङ्ग लम्बाइ भन्छौँ त्यसको, एकदमै छोटो हुन्छ तर शक्ति चाहिँ भयङ्कर धेरै हुन्छ। त्यसलाई हामीले फ्रिक्वेन्सी भन्छौँ, आवृत्ति भन्छौँ। त्यो एउटा इलेक्ट्रोम्याग्नेटिक वेभको चाहिँ एउटा च्याप्टर छ, त्यो तपाईँहरूलाई अहिले बताउनु जरुरी छैन। तर त्यसको प्रक्रिया के हुन्छ भने यदि होइन क्रेस्ट र ट्रफ भनौँ न शिखर र तपाईँको चाहिने फेद भन्नुहोस्, जब दुईटा चाहिने इलेक्ट्रोम्याग्नेटिक वेभहरूका शिखर शिखर मिल्छन् नि, एउटै फेज भन्छौँ हामी, त्यसले डबल शिखर बनाउँछ कि अझ इन्टेन्सिटी डबल भएर जान्छ होइन। त्यो कुरा चाहिँ होइन, अब यो एउटै प्रकारको चाहिँ नि एउटै फ्रिक्वेन्सी भएको फोटोनलाई फेरि अर्कै प्रकारको फोटोनमा चाहिँ नि होइन तपाईँ मिलाइदिनु भयो भने अर्को दुईटा फोटोन मिलेर एउटा फोटोन बन्छ र त्यो फोटोनबाट चाहिँ डबल एनर्जी चाहिँ आउँछ भनेर चाहिँ एउटा मैले चाहिँ नि हामीले चाहिँ नि जुन सेकेन्ड हार्मोनिक जेनेरेसन भन्ने किसिमको चाहिँ नि अप्टिक्सको प्रक्रिया, नन लिनियर अप्टिक्सको प्रक्रिया, यो यही अन्तर्गत धेरै टाइम भनौँ न छोटो टाइम स्केलमा पनि टाइमलाई रिजोल्भ गर्न सकिने। मैले केही वर्ष अगाडि केही महिना चाहिँ 4-5 महिना चाहिँ यो ल्याबमा काम गरेको थिएँ अल्ट्राफास्ट सम्बन्धी। यो करिब करिब फेम्टो सेकेन्ड भनौँ न, मैले चाहिँ नि त्यति बेला रामन स्पेक्ट्रममा काम गरेको तपाईँ देख्न सक्नुहुन्छ। त्यसो भएको हुनाले पनि यो वर्षको नोबेल प्राइज चाहिँ यस्तै एउटा भनौँ न चाहिँ लाइटकै विषयमा दिएपछि चाहिँ मलाई एकदमै चाहिँ खुसी पनि चाहिँ लागिराखेको चाहिँ अवस्था हो। अब मैले तपाईँलाई चाहिँ यहाँमा जोड्न खोजिराखेको कुरा के हो भने अब यसरी चाहिँ बनाइसकेपछि यो छोटो छोटो जुन लाइट पल्स हुन्छ नि, अब यो छोटो छोटो लाइट पल्सले चाहिँ के गर्न सक्छ त भन्नुहुन्छ भने त्यो छोटो छोटो लाइट पल्सले चाहिँ तपाईँको चाहिँ इलेक्ट्रोन चाहिँ हिँडिराखेको जुन ओर्बिटमा चाहिँ घुमिराखेको जुन चाहिँ नि ओसिलेट भइराखेको जुन अवस्थिति छ त्यो अवस्थितिलाई चाहिँ निकाल्न सक्छ। जति बेला त्यो हेलियम आयोनबाट अथवा सरी त्यो भनौँ न इनर्ट ग्यासबाट बाहिर निकाल्छ नि एटमलाई भनौँ न इलेक्ट्रोनलाई, त्यो बेलाको अवस्थालाई चाहिँ उसले चित्रण गर्न सक्छ क्या त्यो छोटो पल्सले। त्यसकारण चाहिँ अब यो प्रक्रियाले चाहिँ भनौँ न यति छोटो टाइम स्केल, तपाईँको अटो सेकेन्ड भन्ने जुन टाइम स्केल छ यति छोटो टाइम स्केल हो यो, एक सेकेन्ड भनेकै कति कम हो हेर्नुहोस् तपाईँ हाम्रो लागि होइन। तर एक सेकेन्डलाई होइन, एक सेकेन्डको पनि एक अरबको भन्दा पनि एक अरब होइन, एक अरब कम भन्दा पनि एक अरब कम, अथवा तपाईँ एक सेकेन्डलाई यो ब्रह्माण्डको होइन आयु मान्नुहुन्छ भने होइन, अहिले जुन फेम्टो जुन ब्रह्माण्डको ऊ छ नि वान फेम्टो भनौँ न, यो चाहिँ नि अटो सेकेन्ड भनेको 10 to the power -18 होइन, एकदमै सानो हो यो होइन। तपाईँ चाहिँ एक अरब सेकेन्डभन्दा पनि एक अरब अरू सेकेन्ड चाहिँ यो सानो समयमा होइन यसले के गर्छ त, एक ठाउँबाट अर्को ठाउँमा कसरी जान्छ। जस्तो भनौँ न सोडियम र क्लोरिन मिलेर सोडियम क्लोराइड बन्छ होइन, पानीमा चिनी तपाईँ मिलाइदिनुहोस् भयो कति छिटो त्यो चाहिँ घुल्छ। त्यो इलेक्ट्रोनहरू एक ठाउँ एउटा मोलिक्युलबाट अर्को मोलिक्युलमा होइन, एउटा एटमबाट अर्को एटममा जाने प्रक्रियाले नै तपाईँको केमिकल बन्डहरू बनिराखेको छ होइन। अब यो प्रक्रिया चाहिँ चल्ने बेलासम्म यो यति छिटो यो प्रक्रिया चल्छ कि अब यो प्रक्रियालाई चाहिँ कसरी कैद गर्ने भन्ने कुराको चाहिँ च्यालेन्जिङ चाहिँ उनीहरूलाई चाहिँ वैज्ञानिकहरूलाई थियो र उनीहरूले चाहिँ यो चाहिँ छोटो पल्सको डेभलप गरेर चाहिँ यो च्यालेन्जलाई चाहिँ पुरा गरे। अब त्यसो भएको हुनाले अब यस्तो हैन। भनौँ न अब हामीले यहाँ अब कुराकानी गरिराखेको कुरा चाहिँ तपाईँको यो चाहिँ क्वान्टम दुनियाँ। ल हेर्नुहोस् न, हामीले चाहिँ जुन पार्टिकलको कुरा गर्छौँ यो पार्टिकलको कुरा होइन क्या, अब चाहिँ वेभको रूपमा चाहिँ गइसक्छ अब यो, हैन। जुन चाहिँ नि इलेक्ट्रोन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्ने, इलेक्ट्रोनले अर्को ठाउँमा गतिविधि देखाउने, यो सबै चाहिँ यो अटो सेकेन्डमा हुन्छ। यति चाहिँ 10 to the power -18 सेकेन्डमा हुन्छ। अब यो गतिविधिलाई चाहिँ चित्रण गर्न, अब्जर्भ गर्न चाहिँ वैज्ञानिकहरू चाहिँ सफल भए र यसले चाहिँ अब एउटा ठुलो किसिमको चाहिँ नि भनौँ न टेक्नोलोजीमा चाहिँ रिभोल्युसन गर्न सक्ने एउटा चाहिँ नि बाटो देखेको छ। अब तपाईँलाई लाग्छ कि अब अलिकति मैले टेक्नोलोजीको विषयमा पनि तपाईँहरूलाई कुराकानी गरेँ। अब यसको हैन उपयोगिता चाहिँ कहाँ हुन्छ त यो अटो सेकेन्ड फिजिक्सको चाहिँ, हैन? यसको उपयोगिताको विषयमा विशेष गरेर मलाई एउटा के लागिराखेको छ भने जुन हाम्रो शरीरमा भएको जुन बायोलोजिकल क्लक छ अथवा हाम्रो शरीरमा प्रोटिन बन्ने प्रक्रियाहरू छ अथवा कुनै पनि तन्तुहरू, कोषहरू यिनीहरूको डेभलप हुने प्रक्रिया छ अथवा एउटा मोलिक्युलबाट अर्को मोलिक्युल भनौँ न, एउटा मोलिक्युलले अर्को मोलिक्युलसँग इन्ट्रेक्सन गर्ने, एउटा सेलले अर्को सेलसँग इन्ट्रेक्सन गर्ने, यो प्रक्रियाहरू जुन छ नि इलेक्ट्रोनहरूको ट्रान्सफरद्वारा नै भएको छ नि, हैन? इलेक्ट्रोनहरूको एक किसिमको चाहिँ नि इन्ट्रेक्सनबाट नै भएको छ र यो चाहिँ अटो सेकेन्ड स्केलमा भएको छ। यसकारण हाम्रो शरीरमा भएका यी जम्मै कुराहरू पनि अटो सेकेन्ड स्केल, हाम्रो बायोलोजिकल क्लक पनि अटो सेकेन्ड स्केलमा छ, त्यति सानो स्केलमा छ। तर अब यदि हामीले अटो सेकेन्ड स्केलको क्लक बनाउन सकियो यो टेक्नोलोजीको प्रयोग गरेर भने हामीले भनौँ न 30 वर्ष पछाडि लाग्ने रोग 30 वर्ष अगाडि नै त्यो क्लकले चाहिँ जानकारी दिन सक्छ। मानौ कि एउटा रगतमा आएको एउटा सामान्य किसिमको परिवर्तन जुन अहिले हामी पत्ता लगाउन सक्दैनौँ, रगतमा सामान्य ढङ्गले जुन परिवर्तन, मानौ क्यान्सर भयो, क्यान्सर हुँदैछ भन्ने छ भने एकै दिनमा क्यान्सर भएको त हुँदैन नि त। त्यो रगतमा सामान्य केही किसिमको चाहिँ नि मोलिकुलर लेभलमा, एटोमिक लेभलमा चेन्ज भएको कुरा तत्कालै थाहा पाइदिन सक्छ र त्यसको निदान हामीले सजिलै निकाल्न सक्छौँ। यसको एउटा उपयोगिता चाहिँ विभिन्न रोगहरू चाहिँ लाग्नुभन्दा पहिला नै निदान गरिदिन सक्ने, पहिले नै जानकारी गराएर निदानको चाहिँ नि बाटोमा लैजान सक्ने एउटा बाटो चाहिँ यसले खोल्छ। अर्को महत्त्वपूर्ण बाटो चाहिँ सेमी कन्डक्टर फिल्डमा, जस्तो इलेक्ट्रोनिक ग्याजेटहरू, तपाईँ हाम्रो चाहिँ फोनहरू, ल्यापटपहरू, कम्प्युटरहरू जुन अहिले सेमी कन्डक्टर ट्रान्जिस्टरहरूबाट हामी बनाइराखेका छौँ र ट्रान्जिस्टर चाहिँ अन र अफ हुने प्रक्रिया जसलाई 1 र 0 भन्छौँ डिजिटल प्रक्रियामा। अब त्यो प्रक्रिया गर्ने क्रममा चाहिँ धेरै प्रकारको हिट लस भइराखेको हुन्छ, इनर्जी लस भइराखेको हुन्छ सरी। त्यसले गर्दाखेरि त्यो इनर्जी लस चाहिँ हिटको रूपमा आउँछ र डिभाइस एकदमै तात्तिन्छ। जस्तो कम्प्युटर तपाईँ प्रयोग गर्नुभयो भने एकदमै तात्तिन्छ, त्यसले गर्दाखेरि त्यसको स्पिड पनि धेरै आउन सक्दैन, इनर्जी इफिसियन्सी पनि हुन सक्दैन। तर अब यो अटो सेकेन्ड फिजिक्सको प्रयोग गर्न सकियो भनेदेखि चाहिँ के हुन्छ भने एकदमै छिटो चाहिँ ऱ्यापिडली चाहिँ त्यो चाहिँ नि हुन्छ, हैन, प्रक्रिया चाहिँ पुरा हुन्छ इलेक्ट्रोनिक ट्रान्जिसनको प्रक्रिया। र त्यसले गर्दाखेरि के हुन्छ भने हिट भनौँ न इनर्जी लस पनि हुन पाउँदैन, तात्तिन पनि सक्दैन र अहिले भएको कम्प्युटरभन्दा थाउजन्ड्स टाइम्स चाहिँ छिटो कम्प्युटरले काम गर्न सक्छ, हैन। क्वान्टम कम्प्युटरको प्रक्रिया जस्तै यो अर्को टेक्नोलोजी हो, तर यो टेक्नोलोजीको प्रयोग गरेर यो भनौँ न यो इलेक्ट्रोनिक्सको दुनियाँमा चाहिँ अर्को किसिमको चमत्कार चाहिँ गर्न सकिन्छ। त्यस्तै गरेर अब फोटोसिन्थेसिस भन्ने तपाईँले सुन्नुभएको छ, जुन बिरुवाले प्रकाशबाट चाहिँ नि प्रकाश चाहिन्छ होइन बिरुवालाई खाना बनाउनुको लागि, त्यो स्टार्च बनाउने प्रक्रिया त्यो यति छिटो हुन्छ भनौँ न, यो पनि अटो सेकेन्ड स्केलमै हुन्छ। अब यो प्रक्रिया बुझ्ने जुन इलेक्ट्रोनको मुभमेन्टहरू, डाइनामिक्स भन्छौँ, इलेक्ट्रोन चाहिँ कसरी घुम्छ, कसरी जान्छ, एकले अर्कासँग कसरी इन्ट्रेक्सन गर्छ, त्यो सबै पिक्चरहरू हामीले लिन सकियो, सबै कुरा बुझ्न सकियो भने हामीले आर्टिफिसियल लिप बनाउन सक्छौँ अथवा आर्टिफिसियल बिरुवाहरू पैदा गर्न सक्छौँ। आर्टिफिसियल बिरुवा जसले चाहिँ नेचुरल बिरुवाको जस्तै काम गर्न सक्छ। अब होइन, अब ग्रिन एनर्जीका कुराहरू छन्, यी धेरै कुरा किसिमको चाहिँ टेक्नोलोजीहरू चाहिँ यसले चाहिँ अगाडि चाहिँ नि सम्भावनाहरू बोकेर आएको छ। तर अब यो चाहिँ नि मलाई के लाग्छ भने हामी अब यो एक्साइटेड समयमै छौँ, विभिन्न किसिमका टेक्नोलोजीहरू डेभलप भइराखेका छन् र यो अटो सेकेन्ड फिजिक्सले प्राप्त गरेको चाहिँ नोबेल प्राइज सन् 1920मा जुन प्रकाशै सम्बन्धी चाहिँ फोटो इलेक्ट्रिक इफेक्टमा अल्बर्ट आइन्स्टाइनले प्राप्त गरेका थिए। करिब करिब 100 वर्षको अन्तरालमा यी तिनजना धुरन्धरले पनि चाहिँ फिजिक्समा चाहिँ नोबेल प्राइज प्रकाशसँग सम्बन्धित फेनोमेनाकै विषयमा चाहिँ अध्ययन गरेर प्राप्त गरेका छन्। र यसले के देखाउँछ भनेदेखि अब अझै हामी एक्साइटिङ एजमा अगाडि बढ्दैछौँ र नयाँ नयाँ टेक्नोलोजीहरूले चाहिँ अगाडि अगाडि चाहिँ हाम्रो बाटोहरू चाहिँ देखाइराखेका छन् र हामी चाहिँ एकदमै इन्क्रेडिबल टाइममा एकदमै बिग चेन्जेस देखिराखेको यत्रो भनौँ न एउटा रियालिटीलाई समेत अब्जर्भ गर्न सक्ने एउटा दुनियाँमा चाहिँ हामी पैदा भएका छौँ। मुख्य कुरा पैदा मात्र नभएर त्यसलाई युटिलाइज गरिराखेका छौँ र त्यसमा नै हामी सबैले आफूलाई चाहिँ भाग्यमानी मान्नुपर्छ। र एकपटक फेरि यी तिनैजना नोबेल लौरेटलाई बधाई दिउँ र तपाईँ हामी सबैमा पनि एक किसिमको सृजनशीलता आफ्नो ठाउँमा जे जस्तो किसिमको छ त्यो चाहिँ सृजनशीलता चाहिँ देखाउँ। धन्यवाद।